अर्धनियामक तथा व्यवस्थापक नेपाल स्टक एक्सचेन्ज नेप्सेले शेयर बजारलाई थप चलायमान, तरल र प्रभावकारी बनाउने उद्देश्यसहित महत्त्वपूर्ण नियम संशोधन गरेको छ। नेपाल धितोपत्र बोर्ड सेवनको स्वीकृत धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन विनियमावली 2082 अनुसार नेप्सेले नयाँ व्यवस्था सोमबारदेखि लागू गर्दैछ। दैनिक मूल्य सीमा, सर्किट ब्रेकर प्रणाली र प्री ओपन सेसनमा ठूलो परिवर्तन सोमबारको कारोबारबाट सुरु हुनेछ। तर यी सुधारसँगै अवसरभन्दा बढी जोखिम बढ्न सक्ने चेतावनी पनि विज्ञहरूले दिएका छन्। नयाँ व्यवस्था अनुसार अब शेयर बजारको दैनिक मूल्य उतार चढाव सीमा 10%बाट बढाएर 15% पुर्याएको छ। त्यस्तै प्री ओपन सेसनमा मूल्य परिवर्तनको सीमा 5% कायम गरिएको छ। नेप्सेले पुरानो 4, 5 र 6 प्रतिशतको तीन तहको सर्किट ब्रेकर प्रणाली हटाएर अब 5 र 8 प्रतिशतको दुई तहको प्रणाली लागू गरेको छ। नयाँ नियम अनुसार कारोबार सुरु भएको पहिलो 2 घण्टाभित्र नेप्से सूचक 5 प्रतिशतले घटबढ भएमा 15 मिनेटका लागि कारोबार रोकिनेछ। यदि त्यसपछि पुनः बजार खुलेर सूचक 8 प्रतिशतले घटबढ भए सो दिनको सम्पूर्ण कारोबार बन्द गरिनेछ। यद्यपि यी परिवर्तनहरू बजारलाई अन्तर्राष्ट्रिय स्तरसँग मेल खाने र मूल्य निर्धारणलाई छिटो बनाउने उद्देश्यले गरिएको हो। तर नेपाली बजारको संरचना कमजोर भएकाले यसले अवसरसँगै गम्भीर जोखिम पनि बढाउने विश्लेषकहरू बताउँछन्। विशेषज्ञहरूका अनुसार बजारमा फितलो नियमन, इनसाइडर ट्रेडिङ नियन्त्रणको कमजोरी र सीमित निगरानीका कारण ठूलो खेलाडीहरूले एकै दिनमा मूल्य हेरफेर गरेर साना लगानीकर्तालाई फसाउने जोखिम बढ्नेछ। त्यस्तै विश्लेषकहरूले नेपालको ट्रेडिङ म्यानेजमेन्ट सिस्टममा बारम्बार देखिने प्राविधिक समस्या, सिस्टम ह्याङ हुने, अर्डर फेल हुने र डेटा असन्तुलन जस्ता समस्या अझै कायम रहेकाले तीव्र बजार उतार चढावमा लगानीकर्ताको पुँजी जोखिममा पार्न सक्ने पनि बताएका छन्। सर्ट सेलिङको व्यवस्था नभएकाले बजार सन्तुलन कमजोर रहेको र सेम डे सेटलमेन्ट प्रणाली नहुँदा पुँजी चलायमान ढिलो हुने समस्या पनि उस्तै रहेकाले तुरुन्त यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुनुपर्ने विज्ञको राय छ। त्यस्तै धितोपत्र बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ प्रक्रियालाई थप पारदर्शी र विश्वसनीय बनाउन नयाँ व्यवस्था लागू गरेको छ। आइपिओका लागि पेश भएका कम्पनीहरूको विवरण पुनरावलोकन गर्ने सम्बन्धी मापदण्ड परिमार्जन गर्दै बोर्डले वैशाख 1 गतेदेखि लागू गरेको हो। नयाँ व्यवस्था अनुसार अब आइपिओका लागि आवेदन दिने कम्पनीहरूको वित्तीय अवस्था र मापदण्डको जाँच लेखा विशेषज्ञबाट अनिवार्य पुनरावलोकन गराइनेछ। मापदण्ड अनुसार धितोपत्र बोर्डले कम्पनीहरूको पछिल्लो 3 वर्षको लेखा परीक्षण भएको विवरण जाँचबुझ गर्नेछ। कम्पनीको कुल बिक्रीको 75% भन्दा बढी रकम उठ्न बाँकी भएमा थप जाँच गरिनेछ भने उत्पादन, होटल तथा पर्यटन क्षेत्रमा छुट्टा छुट्टै कडाई गरिएको छ। पुँजी बजारमा लागू हुन लागेका नयाँ व्यवस्थालाई बजार सुधारतर्फको महत्त्वपूर्ण कदमका रूपमा लिए तापनि संरचनागत कमजोरी कायम रहँदासम्म यसले अवसरसँगै जोखिम पनि बढाउने देखिन्छ। हालको अवस्थामा पुँजी बजारको सुधारका लागि मूल्य सीमा बढाउनु मात्र पर्याप्त नभई नियमन, प्रविधि, सेटलमेन्ट प्रणाली र वित्तीय साक्षरता सुधारलाई पनि सँगसँगै अघि बढाउनु पर्ने अपरिहार्यता रहेको विज्ञहरूले सुझाएका छन्।